2081 साल असार आज 15 गते हामीले नेपाल भाषाको एउटा गीत छायाङ्कनको क्रममा जुन यो मनकामना केबुलकार थाँक्वाँ व थाँक्वाँ व भन्ने जुन यो गीत छायाङ्कनको लागि हामी मनकामनातिर हामी जाँदैछौँ। अहिले बिहानको नास्ताको लागि हामी यो ढार्के बजारमा हामी चिया खान यहाँ बसिसकेको छु। यो एउटा होटलमा हामी चिया खाँदैछौँ। हाम्रो कलाकार अब कर्मीहरू, यहाँ डाइरेक्टर साहेब, अब क्यामेरा पर्सनहरू, विभिन्न कलाकारहरू हामी यहाँ अहिले बिहानको नास्ताको लागि हामी यहाँ तयारीमा छु। हाम्रो यहाँ मुख्य कलाकार श्रीज अवाले, त्यसपछि मेकअप हाम्रो मिरा डङ्गोल, त्यसपछि उहाँहरूलाई सायद कलाकार हाम्रो अनिता महर्जन, त्यसपछि सुदेशना है, अनि यसको मुख्य कलाकार हाम्रो उहाँ किरण जोशीज्यू, उहाँको साथमा उहाँलाई साथ दिने हाम्रो अनि सुशील, त्यसपछि क्यामेरा पर्सन शैलेश, अनि हाम्रो बालमुकुन्द प्रजापतिज्यू, अनि हाम्रो यसमा मुख्य कलाकार हिरोलाई साथ दिने, भन्नु तपाईँको नाम?
मुकेश भिडे। मेरो नाम मुकेश भिडे।
मुकेश। त्यसपछि म आफै यहाँ अहिले बिहानको नास्ताको लागि हामी यहाँ विश्राम गर्दैछु। त्यसपछि यहाँबाट हामी कुरिङटार जाँदैछु। यो एक ठाउँमा अहिले बाटो बिग्रिएर यहाँ अलिकति जाम भइरहेको छ। असारको सिजनमा वर्षाको कारण यहाँ अलिकति हामी रोकिरहेको छु। अहिले दिउँसोको लगभग 11:20 भइसकेको छ। हामी यो फिसलिङ बजारमा अब साथीहरू अलिकति ढिला भएर हामी यहाँ अब अलिकति काँक्रो अब खानेतिर मेवाहरू हामी खाइरहेको छु। अब लगभग लगभग हामी कुरिङटार पुग्न लागेको छ। अहिले हामी लगभग 11:40मा यो कुरिङटार मनकामनाको जुन यो केबुलकारमा जाने जुन यो गेट छ, त्यो ठाउँमा हामी पुगिसकेको छौँ 11:40मा। अब हाम्रो कलाकार साथीहरू यहाँ आउँदैछ, अलिकति उहाँहरू सायद ढिला हुन्छ होला। हामी यो भित्र प्रवेश गरेर अहिले हामी म्युजिक भिडियोहरू अब मेकअपहरू सबै गरेर हामी चाहिँ थालनी गर्नेछौँ। हामीले दुःख गर्यो यो नेपाल भाषाको म्युजिक भिडियोको लागि। अब कतिको हामी सफल हुन्छ। अब हामीले यो म्युजिक भिडियो तयार भइसकेपछि अब आदरणीय अब सबै मेरा अग्रज अथवा दिदी बहिनी सबै हाम्रो नेपाल भाषालाई माया गर्ने आदरणीयहरूले चाहिँ यो म्युजिक भिडियो हेरेर हामीलाई माया गरिदिनु होला। किनभने एउटा म्युजिक भिडियो बनाउनलाई धेरै गाह्रो छ। हामी यो ठाउँमा पनि आउनुपर्ने अवस्था भयो। यो गीत अनुसारले यो मनकामना, यो जुन केबुलकार थाँक्वाँ व भन्ने यो अब यहाँ सुटिङ नगरी नहुने भएर हामी यो ठाउँमा हामी आइरहेको छु। अब आज केबुलकार पनि चलिरहेको छ। अब लगभग 12 बज्न लागिसकेको छ। अब हामी एकछिनमा यहाँ छायाङ्कन गर्नेछौँ। सायद अब मैले अलिकति यो म्युजिक भिडियो यहाँ सुटिङ गर्दाखेरि लाइभ पनि म गर्न चाहन्छु। रमणीय, यो अति रमणीय ठाउँ छ यो ठाउँ। हामी कुरिङटारको मनकामना जुन यो जाने केबुलकार स्टेसन, यो खोला छेउमै हामी एउटा सानो यहाँ रेस्टुरेन्टमा हामी बसिरहेको छु। यहाँ मेकअप कार्यहरू सुरु गर्ने पनि हामीले चाहिँ यहाँ सुरुवात भइसकेको छ। कोही कलाकारहरू अझ आउन बाँकी। दाल सर, थाकु लागि छु? सानो थाकु लागि छु। अनि हाम्रो मनकामना यो थाँक्वाँ व केबुलकार अहिले सानसानो क्लिपहरू यहाँ लिन हाम्रो शैलेशजी यहाँ एकदम उत्सुकता साथ चाहिँ यहाँ काम भइरहेको छ। यो यहाँबाट मजाले केबुलकार हेर्न सकिन्छ। हेर्नुहोस् तपाईँहरू पनि, अति रमणीय ठाउँ हो यो केबुलकार स्टेसन। अब हामी यो सुटिङ गरेर सायद मिल्यो भने हामी मनकामना पनि दर्शन गरौँला, हेरौँ हाम्रो काम अब कसरी सकिन्छ। अब हामीले ठ्याक्कै त भन्न सकिँदैन। यहाँ अब धेरै भक्तजनहरू आइरहेको छ। यस गीतका अब जुन यो कलाकार मुकेश भाइ पनि यहाँ आइसकेको छ। ज्वजलपा मुकेश, थाकु लागि छु? थाकु धाम द्या, सकस्यां ताइ।
अन्त तानो होला कि छो? एक तानो? अन्त तानो होला।
मेकअप।
खुसी बा न्ह्याबलें नं व। व, चा खुसि लः मवइ।
थुके लः या मरु नि, उखे चाहिँ नि लः।
लः वल ला बा व रे। लः मरुसा।
लः वल के बाना वइ माना।
अहिले दिउँसो 4, लगभग 4:15 भइसकेको छ। हामीले अब खाना पनि खाएको छैन। यहाँ पहाड पहिरो आएर यहाँ डोजरबाट अब सबै माटो पन्साउँदैछ। अब खै अब खाना कति बजे खाने हो? हामी लगभग लगभग मलेखु पुग्न लागिसकेको छ। अब यहाँ एकदम बाटो जाम भएर